To our channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ हामी कोरियाको एकदम फेमस प्लेस भनेर चिनिने म्योङडोङ स्ट्रिट जाँदैछौँ। अब त्यो म्योङडोङ स्ट्रिटको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ कोरियामा रहनुहुनेहरूलाई त यसको बारेमा थाहा छँदैछ होला। थाहा नहुनेहरूको लागि थोरै जानकारी दिनुपर्दा म्योङडोङ स्ट्रिट चाहिँ तपाईँको चाहिँ एकदम कोरियाको टुरिस्ट अट्र्याक्सन प्लेस जस्तो हो। त्यहाँ चाहिँ तपाईँको स्ट्रिट फुडहरूदेखि लिएर मेकअप, स्किन केयर प्रोडक्ट्सहरू, साथसाथै कोरियामा भएको अथवा अरू वर्ल्डमा भएको एकदम लग्जरियस ब्रान्डहरू पनि त्यहाँ पाइन्छ। साथसाथै अब तपाईँको अब मान्छेहरू टुरिस्टहरूको अट्र्याक्सन एकदम भएको भएर, मान्छेको चाप हुने भएको भएर त्यहाँनिर घुम्नु पनि एकदम रमाइलो हुन्छ। त्यहाँनिर चाहिँ अब तपाईँको स्ट्रिट फुडको मजा लिन सकिन्छ, परिकारहरू एकदम खान पाइन्छ। सो ढिलो नगरिकन let's go with me. अब हामी गाडी चढ्न आँटिसकेका छ, गाडी वेटिङमा हो। यहाँ चाहिँ अब रुमबाट बाहिर निस्केर हामी बाटोमा जाँदैछौँ, अब बस स्टेसनमा जाँदैछौँ। बसबाट चढेर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ बस स्टेसन आउँदैछ। नाचिदियो नि त एउटा गीतमा। ल यिनी फनफन्ती घुम्दैछन्, नाच्दैछन्। नाच्यो कान्छी नाच्यो। त्यही हो, अब बस आउन आँटिसक्यो, त्यहाँनिर भेटौँला, त्यहाँको रमाइलो लिनुपर्छ सबैजना। Okay, see you there. हेर्नु भने यहाँ हरिण जस्तो रहेछ, हरिण हिँड्न आँटेको रहेछ यहाँनिर, कता हिँड्न आँट्यो हो, चर्दै रहेछ एउटा हरिण चाहिँ। सो हामी चाहिँ अब बसबाट झरिसकेका छौँ। हेर्नुहोस् मनोरम मनोरम दृश्य। अब फेरि यता माथि हेर्नु भने हेर्नु न, आकाशै छोला जस्तो बिल्डिङहरू छ। अब अँध्यारोले त्यति राम्रोसँग त देखेको छैन होला। पुरै यहाँ चाहिँ आकाशै छोए जस्तो टाइपको छ बिल्डिङहरू, पर हेर्नुभयो भने हेर्नु। सो त्यही हो, अब छिटो है अहिले भोलाई। अब चाहिँ हामी यहाँनिर आइसकेका छौँ। अब अलिकति हिँड्नुपर्छ होला सायद, अलिकति हिँड्नै जानुपर्छ। ल अब त्यहाँनिर भेटौँला। यहाँ हेर्न सक्नुहुन्छ कोरियाको बिल्डिङहरू। अब चाहिँ बल्ल क्या, अब चाहिँ बल्ल कोरिया जस्तो भयो। यहाँको मनोरम दृश्य हेर्नुहोस्। सोल सिटी एकदम मेन सिटी चाहिँ यो हो है। अब चाहिँ यो चाहिँ कोरिया हो है। अब चाहिँ हेर्नुहुन्छ भने यस्तो झिलिमिली कहिले बन्ने हो हेर्नुहोस् त, कहिले बन्ने, कहिले बन्ने यस्तो हाम्रो, यस्तो कहिले बन्ने हाम्रो देशमा, कहिले यत्रो हुने हो यो?
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के।
पुरै आकाशै छोला छोला जस्तो। यो चाहिँ फेरि अब तपाईँको ब्याङ्क हो, ब्याङ्कको रहेछ यहाँनिर चाहिँ एउटा ब्याङ्कको यो हेड अफिस हो। यता चाहिँ बिल्डिङ छ, उता चाहिँ के रहेछ, हान्वा अरे, हान्वा अरे। अब यता चाहिँ हामी अब कता जानु हो, अब जाँदैछौँ बाटोतिर। कोरियाको दृश्य यस्तै हो। अहिले चाहिँ यो चाहिँ भन्नुपर्दा हेरिरहेको छु मैले टक्कसँगले। अब यता जाँदैछौँ हामी। यहाँ हेर्नुहोस् अब प्रविधि हेर्नुहोस्, यहाँ तातो हावा खाने ठाउँ, तातो यहाँनिर जाडो भयो भने जाडो भएको जनताहरूलाई चाहिँ बस्ने गरेर ठाउँ हेर्नुहोस् त, यहाँ तातो हावा खाने ठाउँ कहिले हुने यस्तो हाम्रो। अब यहाँ तातो होइन, हाम्रो नेपालमा त पानी खाने पनि छैन। हाम्रो नेपालमा पानी खाने, पानीको राम्रोसँग सुविधा छैन खानालाई पानी, बाँच्नलाई। अब यहाँनिर चाहिँ तपाईँको जनतालाई जाडो भनेर बिच बिचमा चाहिँ तातो, एकदम तातो हुने ठाउँ राखिदिएको छ। यस्तो कहिले हुने हाम्रो देशमा? के गर्नु, विडम्बना हामी नेपालीको एकदमै गाह्रो छ देश परदेशको ठाउँमा। जे भए पनि अब यहाँको सेवा सुविधा लिन पाइयो, भोग्न यहाँ आउन पाइयो, यतिमै एकदम भाग्यमानी ठान्नुपर्छ हामीले हामीलाई।
अब तपाईँको अब सुरु भयो, अब यहाँबाट छिर्ने हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ यहाँनिर टक्क छिर्ने ठाउँहरू टक्क सुरु भएको छ। यताबाट झिलिमिली झिलिमिली, उता हेर्नु झिलिमिली। तर यति जाडो छ, यति जाडो छ, के गर्नु भनेर साध्यै छैन। अब यहाँ यतापट्टि झिलिमिली।
Oh my God! Wow!
अब चाहिँ हामी मार्केटको इन्ट्रान्समा आइसकेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ कार कुदिरहेछ छेउछेउमा, चिल्लो कार चाहिँ हेर्नुहोस् त, यहाँ कार चिल्लो कारमा सवारी भइरहेको छन् मान्छेहरू चाहिँ। हामी चाहिँ फेरि लखर लखर 11 नम्बरको गाडीमा हिँड्नु परिरहेछ, के गर्नु गाह्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो म्योङडोङको एकदम ठुलो, एकदम ठुलो ओलिभ यङ हो। यहाँनिर चाहिँ अब हामी पनि जाँदैछौँ। स्किन केयरहरूको सामानहरू पनि सकिएको छ, त्यो लिनलाई। जाउँ, ढिलो नगरिकन भित्र जाउँ। तर यति भिड हुन्छ यहाँ, अब यहाँबाट हेर्न सक्नुहुन्छ भित्र लाइन, मान्छेहरू, मान्छेको भिडहरू यहीँबाटै अनुमान गर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भिड छ। जाउँ, आऊ, let's go, let's go, let's go. भित्र छ।
गेम खेलाइरहेको।
यहाँ चाहिँ गेम खेल्ने अरे। गट्टी।
मलाई थाहा भइसक्यो।
गट्टी। 이게 두 개씩, 두 개씩?
네, 두 개씩.
세 개 하고 하나?
이거 2단계까지만 하면 이거 드리고 있어요.
네, 감사합니다. अब चाहिँ हामी एचएमभित्र छिर्दैछौँ।
यहाँ चाहिँ खानेकुरो चट्ट तातो तातो झोल खानेकुरो चाहिँ यहाँ यस्तो छ, स्ट्रिट फुड भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ फेरि स्ट्रबेरी टाइपको चट्ट कपडा बेच्नेहरू। यहाँनिर चाहिँ तपाईँको सुठुनी हुन्छ, सुठुनी नेपालको सुठुनी, यहाँको चाहिँ खोकुमा भन्छ। के हो यो चाहिँ पोलेको जस्तो छ।
हेलो, 네, 탕후루 어서오세요.
तोङ्गुरुन अरे। तोङ्गुलु। यसलाई चाहिँ तोङ्गुलु भन्छ अरे, तोङ्गुलु। तोङ्गुलु। यहाँ चाहिँ मासु छ क्यार, भेडा मासु खाने।
खाइदिउँ न त, म त पाएको।
लगाएर टक्क हिरोनी देखिरहेछ नानीलाई। सोल टावर कहाँ छ? ऊ पर नामसान टावर त पर देखिरहेको छ, थोरै रहेछ तर त्यो छैन। ल थुके जुसेयो के खाने? पिरो? ए मेउङ्गो हाना, मेउङ्गो हाना आन मेउङ्गो। दुईवटा पिरो खाने भनेको, दुईवटा चाहिँ नपिरो खाने, एउटा पिरो एउटा नपिरो हो खाने। भाँडा भेडाको मासु, भेडाको जस्तो होइन, यो चाहिँ भेडाको मासु हो। भेडा खाऊ खाऊ, यस्तो लामोमा सिन्काएर हामी तब चाहिँ हामी खान्छौँ। त्यो रमाइलो गर्दै गर्नु होला, हेर्दै गर्नु होला। हामी चाहिँ खाँदैछौँ। यो चाहिँ बनाउनु त्यसरी पोलेर बनाएको हुन्छ, पोलेर चट्टसँग लिएर मुखमा यो नै आइसक्यो, रस आइसक्यो, मुखमा पानी आइसक्यो, भोक पनि लागिसक्यो। यसरी अब हामीले चाहिँ यहाँ खाइसकेका छौँ। ल्याम स्टिक चाहिँ हेर्नुहुन्छ भने यहाँनिर 9000 हो, 9000 भनेको नेपाली 900, 900को चाहिँ एउटा स्टिक, ल्याम स्टिक, ल्याम्म स्टिक। त्यो माछा, चाहिँ पाउरोटी, भुक्के रोटी। अब एकदम यो विदेशमा रमाइलो छ नि त, यता आउने त छेउछेउमा। फेरि त्यो रोटी, रोल रोटी जस्तो छ। कबाब भनेको चाहिँ यो यस्तो हुन्छ, रोल रोलमा टक्क चाहिँ घुमेको, चट्टसँगले घुमेको खाने लाइन पो रहेछ है यो त। कबाब खाने पनि मान्छे लाइन रहेछ। यो चाहिँ फेरि हेर्नु फ्रुट्सको चाहिँ टक्क बनाएको, यसलाई फ्रुट्सको खाने जुस हो क्या यो त। चाउमिन हेरिदिनुहोस् है साथीहरू, कस्तो कस्तो खान पाउँछ, खान मन लागेको र यसो भनिहाल्नुहोस्। यो चाहिँ फेरि एसेसरिजहरू रहेछ। यस्तो हो कि स्ट्रिट चाहिँ एकदम राम्रो छ यहाँनिरको स्ट्रिट हेर्नुहुन्छ भने एकदम रमाइलो छ, रमणीय छ, रमणीय छ। तर हाम्रो हालत चाहिँ यहाँ फेरि बेहालत भएको छ जाडोले, यति जाडो त फेरि के रहेछ यो कोछिन्ने, यता पनि अघि खाएको जस्तै रहेछ। स्टिकलाई चाहिँ कोछिन्ने भन्छ। यहाँ चाहिँ अनारको चाहिँ तपाईँको जुस, अनारको जुस यहाँ चाहिँ हेर्नु त्यो गङ्गटो कि के भन्छ यसलाई, यो के भन्छ, झिँगे माछा जस्तो। यसरी खाने, यसको फाल्ने हो, झिँगे माछा जस्तो हेर्नु, झिँगे माछा। यहाँ चाहिँ फेरि यो उसले पाण्डेले बोलाइरहेछ, यो के हो?
सिपोन बिस्कुट रहेछ है यो। म्यङदोङ खोमा खिम्पाप, खिम्पाप भन्छ। कोरियन भाषा पढ्नेहरूलाई थाहा छ होला नि खिम्पाप भन्ने। कोरियन भाषा पढ्नेले एकदम थाहा हुनसक्छ। यहाँ चाहिँ टोपी सोपीहरू के रहेछ, टोपी सोपी झोलाको सब जस्तो छ। यहाँ चाहिँ मोमोको भाँडामा के बनाउँदैछन् त? यहाँ चाहिँ अब गाईको ए चिज अरे, चिज। यहाँ चाहिँ सुन्तला जस्तोको ऊ त खाम भन्छ, खामको चाहिँ यो हो। पनि माछै बन्दै रहेछ। यहाँनिर candy and jelly, candy jelly कतिको मनपर्छ तिमीलाई?
मलाई मन पर्दैन।
मन पर्दैन? मलाई त अलिअलि मनपर्छ।
गङ्गटा
गङ्गटा हेर्नुहोस्, गङ्गटा त हामीले लास्टमा पहिला कति खाइन्थ्यो हौ, पक्रियो अरे काँचै खाइन्थ्यो मैले त। यतापट्टि के रहेछ नि गङ्गटा त चट्टसँगले काँचै क्या, जस्तो फालो अलिअलि भट्याक फालो खायो। के हो?
के को सुँगुरको रोल, चिज किम्ची रोल, पोर्क बेली।
सुँगुरको रोल पनि रहेछ। रोल अरे रोल, किम्ची रोल। यहाँ यति मजा छ, मजा छ है, पैसा मात्रै हुनुपर्छ है, यति मजा छ यहाँ। त्यो मजाको चाहिँ कुरै छोडिदिनुहोस् होला तपाईँले। अब यहाँनिर यो रमाइलो छ। त्यही भएर पहिला मेरो हाम्रो अब मेरो मात्रै नभएर सायद यहाँ आउनेहरूको तमामको ड्रिम कन्ट्री पनि थियो होला। मेरो पनि त्यसमध्ये मेरो पनि ड्रिम कन्ट्री नै हो थियो। अहिले चाहिँ ड्रिम कम्स ट्रु भएको छ। यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको यो हानबोक भन्छ, कोरियाको ट्रेडिसनल कपडा, राष्ट्रिय पोसाक बच्चाहरूको रहेछ, कोरियाको राष्ट्रिय पोसाक। यतापट्टि के भन्दैछ जाउँ अब। यतापट्टि सानो बच्चाहरूको कपडा रहेछ। अब चाहिँ हामी यतातिरमा मस्तै छ क्या घुम्ने ठाउँ त अब होइन, घुम्ने ठाउँ मस्तै।
गङ्गटी
गङ्गटा खाने,
एकछिन
अरू कबाब खाने हो र के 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 खाने भन्छ है। अब यो पनि खाऊँ, त्यो पनि खाऊँ, त्यो पनि खाऊँ भन्छ, के खाऊँ के खाऊँ। अब जुस चाहिँ खानुपर्ने अनारको।
हुन्छ।
अब यतातिर के छ यो? यता पनि भेडाको ल्याम ल्याम रहेछ, ल्याम। यो चाहिँ के रहेछ यो हेर्नु त, ससेज यस्तो लामो, आमामा
यो पोटेटो।
ससेज। यहाँ चाहिँ रियल डाइनोसरको जस्तो छ, डाइनोसरको मासु जस्तो छ यहाँनिर चाहिँ। केटी डाइनोसरको मासु। अब यहाँ चाहिँ फेरि रोटी जस्तो छ यदि हेर्ने भने। यहाँ पनि कबाब एकदम स्पेसल छ। यसरी बनाउँछ केटोले बनाउँदैछ हामीले। त्यो पनि भ्याइन आँटेछ त यिनीहरू, सट्ट गरेर तातो छ त्यो यहाँ चाहिँ। अब चाहिँ हामी यहाँ मकै खाने भन्ने चाहिँ प्लान भइरहेछ। सट्ट मकै लिएर जाने हो, मकै खाने हो। हो ल, यहाँनिर चाहिँ मकै पोलेको त्यो पनि रहेछ नि, यहाँनिर सी फुडहरू पनि रहेछ नि, यहाँ सी फुडहरू पनि रहेछ, यो सी फुडहरू पनि रहेछ। चट्ट खाएर जानु पर्ला जस्तो लाइट बल्यो। कस्तो छ टेस्ट? खाऊ, टेस्ट कस्तो छ त? नानीले खाँदैछिन् तर मजाले, एकदम दामी छ कबाब है।
एकदम दामी।
ल म खान्छु खै। एकदम दामी टेस्ट छ। तर कबाब खान छोडेर, बोल्न छोडेर यति खान थालिसकेको छ। ल ल खाऊ खाऊ। ल अब हामी कबाब खाँदैछौँ। अब चाहिँ लगभग लगभग हामी अन्तिम अन्तिमतिर नै छौँ।
लुगाबाट सबै काम भयो, सपिङ पनि यति गरिसक्यो, सपिङ पनि गरिसक्यो, अब हेरी पनि सक्यो। अब चाहिँ हामी जाने तर्खरमै छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किन लागिसकेका छौँ। अब यहाँनिर चाहिँ हेर्नुहुन्छ भने बस कुरिरहेको छ। सो साथीहरू, हामी चाहिँ अब फर्किसकेका छौँ। आजको भ्रमण चाहिँ यतिसम्म नै भयो। र यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब अरू कुरा त्यस्तै उस्तै हो। हाम्रो भिडियो हेरेर के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।